हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2053 सालदेखि सम्पर्कविहीन आफ्नो श्रीमान, जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता, आफ्नो श्रीमान सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ आमा मलाई भेट्न आइपुग्नु भएको छ। परिवार पीडामा छ, कतै भेटिनुहुन्छ कि भन्ने आशा छ। नलास नसास केही अत्तोपत्तो छैन, भएको के हो केही पनि थाहा छैन। यो पीडामा परिवार विगत 30 वर्षदेखि छ। कहीँ हुनुहुन्छ भने खोज्नु पर्यो भनेर आउनु भएको छ। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो सीता शर्मा।
सीता शर्मा। हजुर घर?
पर्वत कार्किनेटा।
पर्वत कार्किनेटा।
हजुर।
पहिलादेखि नै त्यतै?
हजुर।
हजुरको श्रीमान हराउँदा पनि त्यहीँ?
हराउँदा पहिलादेखि पर्वत कार्किनेटा, मेरो श्रीमान हराउँदा, अहिले पोखरामा।
पोखरामा।
हजुर।
हजुरको सासु ससुराको नाम?
सासूको तुलसा उपाध्याय, ससुराको टिकाराम उपाध्याय।
जो तस्बिरमा देखिनुहुने सँगै हुनुहुने हजुरको श्रीमानको नाम के हो?
चोमाकान्त शर्मा।
चोमाकान्त शर्मा। चोमाकान्त सर कसरी हराउनु भयो त्यो सम्झिनुहुन्छ त्यो समय?
उहाँ 53 साल पौषको 25 कि 24 गते त्यस्तैमा डोल्पा जिल्लामा पढाउनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो। त्यहाँबाट हराउनु भएको। एकजना साथी पनि छ मेरो फोन कन्ट्याक्ट भएको। म काठमाडौँ थिएँ, केटाकेटी बच्चाहरू सानो सानो भर्खरका 7 वर्षका थिए। म काठमाडौँमा पसल गर्थेँ। त्यो पसलबाट मैले घरबेटीको नम्बरबाट फोन गर्दाखेरि मेरो साथी बिरामी भएर लैजान पर्यो। जाडो बिदा थियो, अब घर आउने समय थियो, आउन म पाइनँ। अहिले म साथी बिरामी भएर साथीलाई लिएर लखनऊतिर जानुपर्ने स्थिति छ भन्ने कुरो पनि आएको थियो। तर अब त्यहाँ डोल्पामा गएर मेरो देवर रविन्द्र प्रसाद शर्मा गएर बुझ्दाखेरि अब 53 सालको माओवादी पीडित जर पनि थियो। तर त्यसमा खै कहीँ बुझ्दाखेरि केही पत्तो पाइएन। नेपालगञ्जसम्म त्यो साथी र उहाँसँगै जानुभएको रहेछ। त्यहाँबाट कता हुनुभयो, कहाँ जानुभयो, त्यसपछि पत्तै छैन। उहाँ साथी पनि छैन, शङ्कर पोखरीको साथी हो।
उहाँ सम्पर्कमा हुनुहुन्न?
उहाँको बिहा भएको छैन।
के लाग्छ सरको स्वभाव कस्तो थियो त्यस्तो कतै?
एकदमै नर्मस, एकदमै सज्जन, कहिले परिवारप्रति अति माया, छोराछोरीप्रति अति माया हो। एकैचोटि यस्तो भयो।
बालबच्चा कतिजना?
बालबच्चा तिनवटा, दुईवटा छोरा एउटी छोरी।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई कहाँ हुनुहुन्छ, केही भएको भए पनि खबर पाऊँ हामी।
कतै भएको भए?
अब छोराछोरी ठुला भइसकेका छन्, गर्न सक्ने भएका छन्, उहाँलाई लिएर आउन सकौँ हामीले। जहाँ हुनुहुन्छ उहाँले खबर गर्नुभयो भने हामी जे जसरी जुन फन्डामा पऱ्यो भने झिकाएर ल्याउँछौँ, खबर मात्रै पाउनु पर्यो हामीले भन्न चाहन्छौँ।
चोमाकान्त शर्मा। चोमाकान्त शर्मा सम्पर्कविहीन भएको आज 30 वर्ष बित्यो, केही अत्तोपत्तो छैन। कसैले घटना घटाइदियो?
आइसिआरसीमा नै खोजेको हो।
ए भगवानको प्यारो हुनु हो अथवा हुनुहुन्छ हुनुहुन्न, कि लास कि सास, केही अत्तोपत्तो छैन। बरु लासै अगाडि आएछ भने पनि जिन्दगी यस्तै रहेछ भनेर सन्तान सबैलाई चित्त बुझ्थ्यो होला। तर आफ्नो परिवारको अभिभावकका बारेमा केही पनि पहिचान नहुँदा परिवार हात्तिएको छ। आज जीवनभरसँगै जीवन जिउने कसम खाएर एउटा पवित्र नाता जोडेकी एउटा दिदीलाई परिरहेको पीडा आज शब्दमा हामीले भनेर पुग्दैन। तीन तिनवटा बालबच्चा हुर्काउने कुरा, यतिका वर्षदेखि श्रीमान हराउँदाको पीडा सायद कति भोग्नुभयो उहाँलाई मात्रै थाहा छ। आज एउटा बालबच्चाले एउटा बाटो लेखेका छन्। अब सन्तानको प्रगतिमा रमाउने बेला आज श्रीमान नहुँदाको पीडामा हुनुहुन्छ। कहाँ गएर रुने, कसलाई सुनाउने आफ्नो मनको पीडा, कहाँ गएर अरूलाई सुनाएर के नै हुन्छ र आफ्नो व्यथा भन्दा भन्दै मनभित्र खुम्चाउँदा खुम्चाउँदै आउने आशै आशामा 30वटा वर्ष बित्यो। कसैले घटना घटाइदिए कि केही गरिदिए कि कसैले केही थाहा छैन। म बिन्ती गर्छु आदरणीय सर, समाजको एउटा शिक्षित मान्छे, कुनै विद्यालयको एउटा हेडमास्टर, समाजलाई सेवा दिने, धेरै विद्यार्थीहरूको भविष्य कोर्दै गरेको एउटा समाजको गुरु, एउटा गुरु हराएको यो घटना हो। उहाँको खोजीमा सम्बन्धित सबै क्षेत्रका नागरिकले साथ दिनुहोस्। उहाँका बारेमा केही जानकारी छ भने भनिदिनुहोस्। 30 वर्ष अगाडिको घटना हो, धेरै पर पनि होइन। 30वटा वर्षका बारेमा सबैलाई जानकारी हुनसक्छ, जे हो त्यही भनिदिनुहोस्। कुकुर बिरालो त होइन मान्छे हो, कुकुर लुकाए जस्तो त होइन मान्छे हो। मान्छेका बारेमा दुई चारजनालाई त पक्कै थाहा होला। कसैले घटना घटाएकै हो भने पनि चार पाँचजनालाई थाहा हुनु पर्यो, होइन भने कसैले कसैलाई केही यो बारेमा थाहा हुनसक्छ। त्यसै हिँड्ने मान्छे होइन उहाँ, हुनुहुन्छ हुनुहुन्न थाहा छैन, कतै कसैले केही गरिदियो कि भन्ने कुराले परिवार आत्तिएको छ, केही पनि पहिचान छैन। बरु लासै हो भने लास टकारिदिनु पर्यो, होइन भने यसरी यसरी त्यो मान्छेलाई यस्तो भएको थियो भनेर भनिदिनु पर्यो। आज एउटा छोरी मान्छेलाई रुवाउने अधिकार कसैलाई छैन। र अर्को कुरा, तिन तिनवटा बालबच्चाले राम्रोसँग आज बा देख्न पाएका छैनन्, बासँग राम्रोसँग बा भनेर बोलाउनु नपाउँदा आज यति सन्तानहरूलाई मनभित्र परिरहेको पीडा कसले बुझ्छ, बुझिदिने कोही छ? त्यस कारणले आशा गर्छु अहिले उहाँ कतै भेटिनुहुन्छ कि भनेर आउनु भएको छ। उहाँका बारेमा मैले फोटो सार्वजनिक गरेको छु, पुरानो भएको फोटो यही नै हो।
चिनिने अरू फोटो रहन्छ र हाम्रो नम्बर 98514941, 9855051341, 9801564807मा यो घटनाका बारेमा जानकारी राख्ने व्यक्तिले फोन गर्नुहोला। यसका बारेमा हामीले थप फलोअप गर्नेछौँ, थप बुझ्नेछौँ। यो म्यासेज सबैसम्म प्रवाह होस्, सबैसम्म यो खबर पुगोस्। नमस्कार।